आदरणीय दर्शकवृन्द नमस्ते। चिनारी मिडियाको प्रस्तुति वर्ल्ड कप विशेषमा यहाँहरू हुनुहुन्छ र यहाँहरूको साथमा छु म ओम। आज हामीले वर्ल्ड कप विशेषमा वर्ल्ड कप विशेष के भइरहेछ यस विषयमा कुरा गर्नको लागि हाम्रो कार्यक्रममा दुईजना गेस्टहरूलाई निम्त्याएका छौँ। एकजना गेस्ट हुनुहुन्छ खेलकुद प्रेमी शिक्षक र एकजना गेस्ट हुनुहुन्छ खेलकुद प्रेमी मिडिया पर्सन। उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ र वर्ल्ड कपको विषयमा बहस गरौँ, छलफल गरौँ, तर्क वितर्क गरौँ। आउनुहोस्। सर्वप्रथम यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
उहाँ हुनुहुन्छ अर्जुन थापा, खेलकुद प्रेमी शिक्षक, र त्यसै गरी हाम्रो गेस्ट, अर्को गेस्ट हुनुहुन्छ कमलमणि पोखरेल, उहाँ मिडिया पर्सन हुनुहुन्छ। यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अभियसली दर्शकवृन्द तपाईँहरूले थाहा पाइसक्नु भएको छ उहाँहरूको ड्रेसबाटै उहाँहरू कसको फ्यान हुनुहुन्छ, र म यो सोध्न चाहन्न कि वर्ल्ड कप कसले जितोस् भन्ने चाहनुहुन्छ, र म प्रश्नको सुरुवात गर्छु र प्रश्नको सुरुवात मैले कमलमणिजीबाट सुरु गरेँ। तपाईँले रोनाल्डोमा त्यस्तो के खुबी देख्नुभयो र तपाईँले समर्थन गर्नुभयो?
अब पछिल्लो एक दशकको विश्व फुटबललाई हेर्ने हो भने रोनाल्डोको नाम बिना यो 10 वर्षमा फुटबलको कुरा हुन सक्दैन।
हजुर
पहिलो कुरा यही नै हो। पछिल्लो एक दशकमा विश्वभरि जति पनि फुटबल फ्यानहरूको सङ्ख्या बढिरहेको छ, नेपालमा मात्रै नभनौँ विश्वमा नै, त्यसको आधाभन्दा बढी हिस्सा रोनाल्डोको कारणले पनि फुटबल फ्यानहरू बढिरहेका छन्।
हजुर
उसको खेल कला, उसको कौशल र उसले यो अवधिसम्म उसले जति पनि उपलब्धि हासिल गर्यो त्यो उसको व्यक्तिगत उपलब्धि आफ्नो ठाउँमा छ र उसले जति पनि फुटबल प्रेमीहरूलाई मनोरञ्जन दियो त्यो कारणले नै आज रोनाल्डो सबैको मुखमा रोनाल्डो र सबैले चिन्ने रोनाल्डो बनेको छ।
हजुर, म फेरि आउँछु तपाईँसँग। के तपाईँ यो कुरामा विश्वास गर्नुहुन्छ कि रोनाल्डोकै कारणले यो 10 वर्षदेखि फुटबल चलिरहेको छ?
होइन, उहाँले भनेको कुराहरू उहाँको पर्सेप्सनमा त्यो कुरालाई उहाँको लागि ठिक होला, तर मेरो बुझाइमा चाहिँ मलाई के लाग्छ भने मेसी अहिलेको अल टाइम फुटबलमा सबैभन्दा ग्रेट प्लेयरमा मान्छु।
हजुर हजुर,
जुन स्टाइलले, जुन स्किलले, जुन रिदमले मेसीले बल खेल्छन् त्यो म रोनाल्डोमा त्यति देख्दिनँ। हो, रोनाल्डो पनि राम्रो प्लेयर हुन्, उनले पनि 5वटा ब्यालन डी'अर अवार्ड जितिसकेका छन्, त्यति हुँदाहुँदै पनि तर मेसीले खेल्ने स्किल, मेसीले पास गर्ने पोजिसन र उनले निकाल्ने बलहरू, उनले फिनिसिङ गर्ने सटहरू एकदमै सुन्दर, रोनाल्डोभन्दा धेरै सुन्दर भएको कारणले गर्दाखेरि।
सुन्दर र आकर्षक छन्। तर तपाईँले भन्दै हुनुहुन्थ्यो फुटबल चाहिँ अब रोनाल्डोकै वरिपरि घुमिरहेछ, तर उहाँले त मान्नु भएन। उहाँले भनिदिनु भयो कि स्किलमा त उनै अगाडि छ मेस्सी नै। के भन्नुहुन्छ?
यस्तो छ, अब पछिल्लो एक दशकमा रोनाल्डो र मेस्सीको नाम सँगसँगै आउने गरेको छ, यसमा दुई मत नै छैन।
हजुर हजुर
मैले होइन भनेर पनि हुँदैन, हुन्छ भनेर पनि हुँदैन, यसमा दुई मत छैन। तर जहाँसम्म रोनाल्डो भन्दा बेस्ट भन्ने कुरा छ, सामान्य हिसाबले भन्ने हो भने तपाईँ नाप्न सक्नुहुन्न। हेर्नुहोस्, तपाईँले जति नै आफू फ्यान भयो भनेर बढाइ चढाइ कुरा गरे पनि, विभिन्न तर्क दिए पनि तपाईँ नाप्न सक्नुहुन्न।
हजुर
किनभने विश्वमा अहिले विशेष गरी क्लब फुटबल र देश देशबिच हुने फुटबल दुई प्रकारको फुटबल बढी हुने गर्दछ र त्यो दुईमा कुनैमा कोही अगाडि होला र अर्को कुनै पक्षमा अर्को अगाडि होला कि, त्यो भएर त्यो मापन नापेर ल यो चाहिँ यति माथि यो यति तल भन्न तपाईँ सक्नुहुन्न कि।
हजुर हजुर,
त्यसैले तपाईँले मेस्सीको खेल हेर्दाखेरि मेस्सीको कला देख्नुहुन्छ, मेस्सीले पास गर्छ, एसिस्ट गर्छ, गोल गर्छ होइन। त्यो मेस्सीको खेल हेर्दाखेरि म पनि त्यो भन्न सक्छु कि। तर जब तपाईँ रोनाल्डोको खेल हेर्नुहुन्छ नि, अनि त्यहाँ चाहिँ के पाउनुहुन्छ त? तपाईँ केही पनि पाउनुहुन्न, त्यहाँ पनि होला।
यसको अर्थ उहाँले रोनाल्डोको खेल राम्ररी हेर्नुहुन्न भन्ने तपाईँको तर्क।
हो, यहाँ एउटा कमजोरी के छ भने मेस्सीको फ्यान भयो भने मेस्सीको मात्रै खेल हेरिदिने, अर्जेन्टिनाको गेम भयो भने त्यही हेरिदिने, बार्सिलोनाको खेल भयो भने त्यही हेरिदिने, मेस्सी मात्रै चिन्ने, अरू त चिनेकै छैन।
खेल हेर्दैन। उहाँले लाउनु भएको आरोप के स्वीकार गर्नुहुन्छ तपाईँ रोनाल्डोको गेमै राम्ररी हेर्नुहुन्न?
होइन, म बढी रोनाल्डो र मेसी त एउटा फुटबलका राम्रा प्लेयर हुन्, तर फुटबल प्लेयरको लागि मात्रै हेरिँदैन, एउटा एज अ होल टिमको लागि पनि हेरिन्छ।
हजुर
फुटबल एउटा आफ्नो इन्टरटेनको लागि पनि हेरिन्छ, सन्तुष्टिको लागि पनि हेरिन्छ।
हजुर
त्यस कारणले मैले रोनाल्डोलाई विश्वकपमा मात्रै होइन, मैले क्लब फुटबलमा पनि धेरै हेरिसकेको छु होइन।
हजुर
रोनाल्डोमा के कमजोरी देख्छु भने रोनाल्डो 11जना एउटा क्याम्प भनेको एउटा 11जनाको टिम हुन्छ, त्यसमा उनले के छ, ऊ आफू मात्रै गोल गर्नुपर्छ र आफू मात्रै खेल्नुपर्छ र जति सक्दो त्यसको टिमको क्रेडिट चाहिँ मैले लिनुपर्छ भन्ने एउटा मेन्टालिटी म रोनाल्डोमा देख्छु।
हजुर, तर यो सफलताले त रोनाल्डो वान म्यान आर्मी जस्तो पनि देखिन्छ भन्ने विश्लेषण छ नि।
यस्तो हुन्छ
अब त्यो उहाँको त्यो कुरोलाई कसरी गर्न सकिन्छ भने, जस्तो अहिले पोर्चुगलले वर्ल्ड कप खेलिरहेछ,
होइन, यस्तो
हजुर
अर्जेन्टिनाले पनि वर्ल्ड कप खेलिरहेछ, पोर्चुगलबाट रोनाल्डो छन्, अर्जेन्टिनाबाट मेसी छ।
हजुर हजुर
अर्जेन्टिनाको टिम र पोर्चुगलको टिममा जोसुकैले भन्छ अर्जेन्टिनाको टिम राम्रो छ, टिम भन्ने हो भने आज रोनाल्डो साँच्चै नै वान म्यान आर्मी भएको छ त उसको बाध्यता हो, उसको त्यो घमण्डले मैले मात्रै गोल गर्नुपर्छ भनेर उसले आज दुई म्याचमा 4 गोल गरिराखेको छैन।
हजुर
उसको टिममा त्यो खालको स्किल छैन र ऊ एक्लैले ह्यान्डल गरिराखेको छ। तर त्यही केसमा मेसी पक्का पनि अर्जेन्टिनाको टिम मध्येको बेस्ट हो, तर पोर्चुगलको जस्तो जुन अरू टिममा अलिकति कमजोरी छ नि, अलिकति कमजोर टिम मानिन्छ नि त पोर्चुगललाई त, भने अर्जेन्टिनाको समग्र टिमै राम्रो हुँदा पनि आज मेसीले त्यति जति सोचिएको थियो त्यति चाहिँ खेल्न सकिरहेको छैन भने अब यहाँले भने जस्तो रोनाल्डो आफै गोल हान्न खोज्ने अर्थात् त्यस्तो खालको भएको भए त्यो भएर होइन नि त आज 4 गोल गरेर त।
हजुर हजुर हजुर
उसको टिममा अरू स्किल भएको, रोनाल्डोले एसिस्ट गरेको बल सहजै गोल गर्न सक्ने बल पनि मिस भएको हामीले यही वर्ल्ड कपमा देखिराखेका छौँ।
हजुर।
उसले कति राम्रो एसिस्ट गरिरहेछ।
भनेपछि तपाईँको कुरामा हेर्दाखेरि यो रोनाल्डोको आवश्यकता हो, रोनाल्डोको एटिच्युड होइन।
हो होइन, हुँदै होइन नि, कसरी हुन
तपाईँ कसरी डिफेन्स
होइन,
सक्छ?
गर्नुहुन्छ यसलाई?
उहाँले के भन्नुभयो भने अर्जेन्टिना र के अरे पोर्चुगल टिमको उहाँले अलिकति थोरै कम्पेरिजन गर्नुभयो।
हजुर
म त्यसमै डिसेटिस्फाइड छु। किन भन्दाखेरि उहाँले के भन्दै हुन्छ, पोर्चुगली टिम अर्जेन्टाइन टिमहरूभन्दा अलिकति केही विकनेस छ भन्ने कुरा गर्नुभयो होइन।
हजुर
तर मलाई यो लाग्दैन कि वर्ल्ड कप खेल्न आउनु र वर्ल्ड कप खेल्नु भनेको यत्रो विश्वबाट 32वटा देश वर्ल्ड कप खेलिरहेछन् र त्यो देशमा सिलेक्टेड भएर आएर खेल्नु त्यो एउटा not a joke हो।
हजुर हजुर
त्यस कारणले पोर्चुगल टिम यो मानेमा विक छँदै नै छैन, स्ट्रगल छ।
आफैमा स्ट्रङै टिम हो। हजुर
त्यसमा पनि प्लेयरहरू हुन्छ भने एन्ड्रे सिल्भा भन्ने प्लेयर छ होइन।
हजुर
अब हाम्रो डिफेन्स लाइनमा यो हाम्रो के अरे रियल म्याड्रिडबाट खेल्ने, अहिले उहाँ त खेल्नु न, नाम ठ्याक्कै बिर्स्यो अहिले उहाँ,
पेपे
हजुर
पेप गर्डियो, पेपे भनेपछि त्यहाँ पनि सक्षम प्लेयरहरू छन् होइन।
होइन, मैले भन्नु खोजेको त्यो होइन,
त्यहाँ पनि नाम कमाएका छन्। त्यो एन्ड्रे सिल्भा भनेका नो नम्बर जर्सी लाएर खेल्छन् उनीहरूले इन्टर मिलानमा सही।
मैले जस्ट दुईटा टिममा तुलना गर्दाखेरि खेलाडीहरूमा फरकपन छ, यो तपाईँले मान्नुहोस् होइन।
त्यसरी हेर्दाखेरि तर होइन यस्तो हुन्छ, यस्तो हुन्छ के हुन्छ भने जस्तो स्पेनको म्याच तपाईँले हेर्नुहुन्छ भने स्पेन र पोर्चुगल बिचको म्याच हेर्नुहुन्छ भने त्यो दिन हो के अरे रोनाल्डोले राम्रो म्याच खेलेका हुन्, किन राम्रोलाई राम्रो भन्नुपर्छ।
जस्तो
हजुर
यदि राम्रोलाई राम्रो भनेन भने मेसीको फ्यान भएर मैले रोनाल्डोको तारिफ गरिनँ गर्नुपर्छ, किन राम्रो त राम्रो भन्नु पऱ्यो नि त।
हजुर
त्यो दिन उनले आफ्नो पोटेन्सियल युज गरेका हुन् र उनी त्यसमा सक्सेस पनि भएका हुन् होइन।
हजुर
केही हदसम्म उनलाई लकले पनि त साथ दिएको देखिन्छ। किन भन्दाखेरि उनले सेकेन्ड बल जुन बल हानेका छन् त्यो बल चाहिँ जस्तो डिएगा भन्ने म्यान्चेस्टर युनाइटेडका किपर हुन्, उनी धेरै नै राम्रा किपर हुन् होइन।
हजुर हजुर
उनको रेस्पोन्स, उनको बलमा हुने जुन रिफ्लेक्सन हुन्छ त्यो रिफ्लेक्सनलाई निकै नै राम्रो मानिन्छ।
हजुर
उनी चोट एकदम त्यो रिफ्लेक्सनमा धेरै फुर्ती छन्, तर उनले त्यो बल एकदम सिधा स्ट्रेट आएको बल पनि उनले होल्ड गर्न नसकेर त्यो बल छिराएको छ होइन।
हजुर हजुर हजुर
अब उनी डोमिनेट भएका थिए अथवा उनले त्यो बललाई जज गर्न सकेका थिएनन् भनेपछि त्यहाँबाट हेर्ने हो भने थोरै मात्रामा के अरे रोनाल्डोलाई लक पनि लागेको देखिन्छ।
हजुर।
तर पछिल्लो म्याचमा हेर्नुहोस् न, मोरक्कोको म्याचमा
मैले थोरै रोकेँ यहाँलाई। जस्तो तपाईँले भन्नुभयो रोनाल्डो स्किलफुल, उहाँको स्किलले गर्दा हो, उहाँले फेरि घुमाउरो भाषामा भन्नुभयो कि उहाँलाई लक लागेको, फेरि पनि स्किललाई उहाँले तलै पार्नुभयो, के भन्नुहुन्छ?
हो, यो फुटबलमा दुईटा तरिकाले हेर्न सकिन्छ। लक भन्ने हो भने लक नै हो, भाग्य नै हो।
हजुर
अर्जेन्टिना वर्ल्ड कपमा कसरी आयो भन्दा भाग्यले आयो भन्न सकिन्छ नि त हामी।
हजुर
अर्जेन्टिना यो पटकको विश्वकपमा कसरी आयो भन्दा भाग्यले आयो। अहिले चाहिँ प्री क्वार्टरमा कसरी पुग्यो भन्दा त्यो पनि भाग्य नै हो। भने त्यो एउटा गोललाई हामीले भाग्य भन्यौँ भने यहाँ समग्र खेल, समग्र देश नै कसरी अगाडि बढेको छ भन्ने भाग्यमा जान्छ। त्यसैले गोल भनेको कसैले भन्छ नि झुक्किएर हुने चिज हो, वास्तवमै झुक्किएर हुने चिज हो। हुन त प्रयास गर्दा गर्दा धेरै पटकको प्रयासमा एकचोटि झुक्किएर हुन्छ।
हजुर
त्यो भएर यो भाग्य भन्ने कुरा आफ्नो साइडमा छ होइन। भाग्य हुन्थ्यो भने आज नेपाल पनि वर्ल्ड कप खेल्थ्यो होला।
हजुर
यत्रो लगभग 80-90 वर्षको भइसक्यो वर्ल्ड कप सुरु भएको भने नेपाल किन सक्दैन? यो 90 वर्षसम्म हामीलाई चाहिँ भाग्य नभएको भन्ने होइन।
हजुर
तर यहाँले भने जस्तो हामीले खेल हेर्दाखेरि, खेलको परिस्थिति, त्यहाँको मुभमेन्ट हेर्दाखेरि ओ क्या भाग्यमानी यार, यस्तो गोल भयो, यस्तो हारिसकेको खेल पनि जित्यो यार भन्दाखेरि हामीले त्यहाँ भाग्यसँग जोड्छौँ, त्यो स्वाभाविकै हो होइन।
हजुर
तर दुईवटा टिममा अर्थात् दुईवटा खेलाडीमा कम्पेयर गर्दाखेरि चाहिँ त्यस्तो मेसी असाध्यै राम्रो र रोनाल्डो होइन भनेर भन्न सक्ने कुनै आधार छैन कि, छँदै छैन नि।
हजुर। उहाँले यसको अर्थ उहाँले आधारहीन कुरा गरिरहनुपर्छ।
हामी कसरी भन्न सक्छौँ? अब
एकैछिन हामी आरोप प्रत्यारोपलाई फेरि पनि कन्टिन्यू गर्दैछौँ। मैले तपाईँतिर फर्केँ, जस्तो यो बिचमा एउटा पेनाल्टी मिस गरिसके पछाडि जुन अर्जेन्टिनाको मेस्सीले पेनाल्टी मिस गरेर जब अब अघिल्लो चरणमा जाने वा नजाने भन्ने एकदमै धर्मरमा पुगेको स्थितिमा सोसल साइट्स, फेसबुक, ट्विटर लगायत दुनियाँ उसमा चाहिँ एकदमै विरोधहरू आए।
हजुर
तपाईँ एउटा मेस्सीको फ्यान भएर त्यसलाई कसरी डिफेन्स गर्नुभयो तपाईँले?
यस्तो हो। सबैभन्दा ठुलो कुरो के भने फ्यानहरूले के बुझ्नुपर्छ भन्दाखेरि यो पनि मेसी पनि एज एउटा ह्युमन हो होइन।
हजुर
ऊ आज के भयो, आज बाहिरबाट फ्यानहरूले के भनिरहेको छन् भने मेसी जति बार्सामा खेल्छन्, जति स्पेनिस लालिगामा जति आफ्नो स्किल फुटबल खेल्छन्, त्यति चाहिँ अर्जेन्टाइन टिमबाट खेल्दैनन् भन्ने जुन किसिमको आरोप लगाइएको छ। र यो बिचमा जतिखेर मेसीले पेनल्टी मिस गरे, पेनल्टी मिस आउट गरिसके पछाडि तपाईँलाई जति सोसियल मिडियामा ट्रोलहरू बने, मेसीका बारेमा नराम्रा कुराहरू आए, तर म त्यो कुरालाई चाहिँ एब्सोल्युटली they are wrong भन्छु। Who are blaming the Messi, they are absolutely wrong.
Okay, तपाईँ के यसलाई मान्नुहुन्छ तपाईँ?
यस्तो छ, यसमा मैले जोड्दाखेरि के भन्छु भने they are wrong, but सबै कुरा र सबै तर्क रङ छैन। मेस्सीले त्यो पेनाल्टी जिते, पेनाल्टीमा गोल गरेको भए फर्स्ट म्याचबाट नै अर्जेन्टिनामा उत्साह हुन्थ्यो र अर्जेन्टिना फ्यानमा पनि उत्साह हुन्थ्यो। आशा गरेको टिमको र अझ बढी आशा गरिएको खेलाडीले पेनाल्टी पाउँदा पनि गोल नगर्दाखेरि त्यहाँ आक्रोश पनि हुन्छ, रिस पनि हुन्छ, आवेश पनि हुन्छ, असन्तुष्टि हुन्छ, त्यो स्वाभाविक हो। र त्योभन्दा अगाडि पनि मेस्सीले चाहिँ महत्त्वपूर्ण खेलमा पेनाल्टी मिस गर्दाखेरि साँच्चै भन्यो भने उनले खेल जीवनबाटै सन्यास लिएर पछि फर्केको अवस्था थियो। हो, मैले मेस्सीको केही एउटा
भन्नाको अर्थ यो मेस्सीको सामान्य ह्युमन बिङको इरर होइन, उहाँको निरन्तर यस्ता विकनेस आइरहन्छन् होइन?
हो यो गल्तीलाई म सामान्य मान्छु।
हजुर
त्यो पेनाल्टी मिस हुने भनेको पेनाल्टी हान्न जाने खेलाडीकै हो, अरूको
हजुर
यस्तो हुन्छ।
होइन।
हजुर
मलाई के लाग्छ भने जब मान्छेले बढी मात्रामा एक्सपेक्टेसन राख्छ नि, जब म यो कुरा गर्छु भनेर बढी हाइली एक्सपेक्टेड हुन्छ भने, जब त्यो एक्सपेक्टेसनबाट ऊ डाउनवर्ड हुन्छ, उता त्यो डिक्लाइन हुन्छ भने त्यो मान्छे स्वाभाविक रूपमा होइन त्यो खालको निर्णय लिनु वा त्यो खालको सङ्घारमा पुग्नु भन्ने त्यो एउटा मानवीय कुराहरू हुन् होइन।
हजुर हजुर
तर मेसीले पेनल्टी मिस आउट गरे हो, यो गल्ती हो होइन। मेसी जस्तो प्लेयरले पेनल्टी मिस आउट गर्नुहुन्न होइन, तर पनि पेनल्टी भनेको यस्तो खालको सर्ट हो जहाँनिर तपाईँलाई एउटा प्रेसर पनि गेन भइरहेको हुन्छ, किनभने किपर पनि बसिरहेको हुन्छ होइन।
हजुर
त्यहाँ भनेको माइन्ड, जब माइन्डको जुन एउटा दुईजना प्लेयर बिचको फ्लो हुन्छ, जस्तो एउटा हान्ने स्ट्राइकरको र जुन किपरको, त्यतिखेर माइन्ड म्याच भयो भने लगभग लगभग के हुन्छ यदि किपर र प्लेयरको माइन्ड म्याच भयो भने के हुन्छ भने लगभग किपर सक्सेस भएको देखिन्छ।
हजुर हजुर
किन किपरको पनि त माइन्डलाई रिड गरेर प्लेयरलाई हान्नुपर्ने हुन्छ होइन, किपरले पनि किन प्लेयरलाई माइन्ड रिड गरिरहेको हुन्छ।
हजुर
कहिले कहिले यस्तो हुन्छ कोइन्सिडेन्ट के हुन्छ भने किपर र के अरे प्लेयर हान्ने प्लेयरको माइन्ड एउटा सेम पोइन्टमा पुगिरहेको हुन्छ, त्यो बेलामा के हुन्छ किपर सक्सेस देखिन्छ। हो त्यो त्यही भएको मान्छु म। तर कोपा अमेरिकामा हानेको पेनल्टी चाहिँ मेसीले जो मिसजज गरेर हानेको पेनल्टी हो, तर अस्तिको पेनल्टी किनभने किपर सक्सेसफुल भएका हुन्, किपरको माइन्ड सक्सेसफुल भएको मान्छु। तर यो होइन कि Messi is not a great man, is a absolutely great man. किन भन्छु भने मेसी अर्जेन्टाइन टिम, अर्जेन्टाइन तपाईँलाई वर्ल्ड कपबाट बाहिरिँदै गर्दाखेरि होइन ह्याट्रिक हानेर चाहिँ टिममा ल्याएका छन्।
हजुर
मेसी पाँचपल्टको ब्यालेन्डर अवार्ड हुन्, अल टाइम फुटबल रेकर्डर हुन्। सबै उनले जति जस्तो गड मुलरको रेकर्ड ब्रेक गरेका छन्, फुटबलको हरेक कुराहरूको फुटबलको रेकर्ड बनाए, पुराना रेकर्डहरूलाई ब्रेक गरेर आफ्नो नयाँ कीर्तिमान क्रिएट गरेका छन्। आज उनी जसरी हामी पेले एन्ड म्याराडोना कुरा गरिरहेका छौँ, पेले र म्याराडोना आज हामी जतिसुकै जे भने फुटबलका महान हस्तीहरू नै मान्छौँ, तर मेसी त्यति नै वास्तवमा पेले म्याराडोना एउटा गोल्डन एराका मान्छे पनि थिए होइन।
हजुर
त्यो बेलामा जतिखेर फुटबल भनेको एउटा त्यतिखेर अलिकति विश्व पनि त्यतिखेर विकसित स्थितिमा थिएन त।
ठिक छ, हामी उनीहरूमा फेरि आउनेछौँ।
हजुर,
अब अहिले पछिल्लो चरणमा रोनाल्डोले पनि पेनाल्टी मिस गरे। रोनाल्डोलाई पेनाल्डो भनेर पनि लेखिएको छ, उसले कहिल्यै मिस गर्दैनन् भन्ने थियो।
त्यो
अब उसले मिस गरिसके पछाडि निकै आरोपहरू आइरहेछ, तपाईँ के कसरी डिफेन्स गर्नुहुन्छ?
अब यो रोनाल्डोले पेनाल्टी मिस गर्दा पेनाल्डो वा मेस्सीले पेनाल्टी मिस गर्दा मिस पेनाल्टी भन्ने यतातिर त हामी नजाउँ, त्यो त तल्लो स्तरको तर्क हो होइन।
हजुर हजुर
ती जति पनि हामीले भेट्छौँ सामाजिक सञ्जालमा, अब हाम्रा फुटबल फ्यानहरू अब त्यो खालको अलिकति चाहिँ नेगेटिभ तर्क हुन्छ, हामी अलिकति पोजिटिभतिर पनि जाउँ होइन, अब हामी त्यो खालको कुरा नगरौँ।
हजुर हजुर
तर मैले अघि मेस्सीकै सवालमा पनि भनेको थिएँ, पेनाल्टी मिस हुनु कुनै नौलो कुरो होइन, फुटबलमा पेनाल्टी मिस हुन्छ होइन।
हजुर
यति हो कि मेस्सी किन आलोचित भयो भन्दा उनले त्यो पेनाल्टी गोल गरिदिएको भए कति माथि पुग्थ्यो अर्जेन्टिना टिम।
हजुर
र त्यो जुन यो फर्स्ट म्याच र लास्ट म्याचको बिचमा जति दिन ग्याप भयो नि, त्यो ग्यापमा जुन अर्जेन्टिनाको टिमदेखि लिएर कोचदेखि लिएर अर्जेन्टिनाको फ्यानहरू जति तनावमा भयो नि, त्यो हुँदैन थियो।
हजुर
हानिदिएको भए के हुन्थ्यो भने त्यो रिजल्ट सम्झेर मात्रै मान्छेले आलोचना गरेको क्या, जस्ट रिजल्ट सम्झेर। रोनाल्डोले नि पेनाल्टी मिस गर्यो, तर उसले के गर्यो भने त्यो लास्ट म्याच थियो, क्वालिफाई अघिल्लो चरणमा जानको लागि हुने सम्भावना थियो र त्यो म्याच सकिँदै गर्दा ऊ अघिल्लो चरणमा गयो, उसको पेनाल्टी मिसको उसको कुनै आलोचना गर्न जरुरी नै भएन।
भइसकेको थियो अलरेडी। हजुर
खास भएको त पेनाल्टी मिस हुँदाको नतिजाले गर्दाखेरि यो फरक विश्लेषण भएको हो, त्यो स्वाभाविक पनि हो।
उहाँले भनेअनुसार बिचमा अर्जेन्टिना धेरै तनावमा थियो, फ्यानहरू पनि तनावमा थिए, तपाईँ तनावमा हुनुहुन्थ्यो?
As a fan?
होइन, एज अ फ्यान म पनि तनावमै थिएँ होइन। हुनलाई त मैले मेसी चिन्नुभन्दा अगाडि अर्जेन्टिना टिम चिने हो, जस्तै मैले 1998देखि वर्ल्ड कप हेरेँ हो, त्यतिखेर ग्याब्रियल बाटिस्टुटाहरू जस्ता प्लेयरहरू थिए होइन, त्यहाँदेखि नै मलाई अर्जेन्टिना मन पऱ्यो हो।
हजुर हजुर हजुर
तर मैले मेसी चिनेको लगभग 2005 पछाडि नै मैले मेसी चिने हो।
हजुर
सायद ऊ पनि अर्जेन्टिनाको प्लेयर हरे भनेपछि सुनेको, त्यसपछि कस्ता छन् त कस्ता छन् त उनी मेसी भनेर त्यसपछि हेर्न थाल्यो,
उनी
हजुर
व्यावसायिक फुटबलमा आएको नै
फुटबल हेरेर थाल्यो। त्यसपछि मेसी अत्यन्तै राम्रो लाग्न थाल्यो, उनले खेल्ने स्टाइलहरू अघि मैले अघि पनि भनिसकेँ। हो, तनावमा म पनि थिएँ। हिजो तपाईँलाई हिजोको म्याच जस्तो नाइजेरिया बिचको म्याच हेर्दाखेरि जस्तो जतिखेर मेसीले 14 मिनटमा गोल हाने त्यतिखेर एकदम खुसी थिएँ, तर जब त्यो फर्स्ट हाफमा हेर्नुहोस् अर्जेन्टिनाले आफ्नो गेमलाई कभरेज गरेको छ होइन, आफ्नो रिदममा लिएको छ।
हजुर
तर सेकेन्ड हाफको केही मिनटमा जस्तो 51 मिनटमा गएर फेरि पेनाल्टी पायो नाइजेरियाले र गोल हानिसके पछाडि फेरि के देखियो भन्दा नाइजेरिया हाबी देखिएको छ त्यस पछाडि।
हजुर हजुर
त्यतिखेर मलाई पनि तनाव भएछ, किन नाइजेरिया पनि एउटा अफ्रिकाको जाइन्ट किलर टिमै हो होइन, अफ्रिकनको पावर हाउसै भनिन्छ।
हजुर
किन नाइजेरियालाई पनि वर्ल्ड कप खेल्न आएको टिम, तीमाथि अफ्रिकाको एउटा पावर हाउस टिमलाई पनि अब हामीले नेग्लेक्ट गर्नलाई होइन, त्यसलाई इग्नोर गर्न सकिँदैन।
हजुर
ऊ पनि एउटा राम्रो टिम हो। जस्तो आइसल्यान्डसँग अर्जेन्टिनाले ड्र खेल्यो, आइसल्यान्डलाई हराएर आएको छ, त्यसमा मुसा भन्ने प्लेयरहरू होइन, अब मोजेस भन्ने प्लेयरहरू एकदम राम्रा प्लेयरहरू।
हजुर
हिजो मोजेस भन्ने प्लेयर तपाईँलाई के अरे चेल्सीमा खेल्थे, चेल्सीमा व्यावसायिक फुटबल खेल्थे, त्यहाँ धेरै राम्रो गरेका प्लेयर हुन्।
हजुर
भनिसकेपछि त्यो थियो, स्वाभाविक तनाव थियो, किनभने अर्जेन्टिना बिनाको टिम मलाई मात्रै होइन, सायद उहाँलाई पनि त्यो थियो होला, म त्यस्तो भन्छु है। किन जे
हजुर के तपाईँलाई पनि थियो?
होइन, मैले त हिजो मेरो अर्जेन्टिना र मेसी फ्यान साथीहरूसँग त अब यो फुटबल विश्वकपभरि निरन्तर कुरा भइरहेछ नि त, तर मैले के चाहिँ भनेको थिएँ भने अर्जेन्टिना अगाडि बढ्नुपर्छ भन्ने नै थियो, किनकि म रोनाल्डो फ्यान हुँ तर अर्जेन्टिनाको विरोधी चाहिँ होइन।
हजुर
होला भोलि पोर्चुगल र अर्जेन्टिनाको गेम हुँदाखेरि म अर्जेन्टिनाको विरोधी हुन्छु, उसले हारोस् नै भन्छु।
हजुर हजुर
तर नर्मल विश्वकपमा अर्जेन्टिना, ब्राजिल, जर्मनी जस्ता टिमहरू पहिलो चरणबाटै बाहिर त अलिकति रौनक घट्छ कि भन्ने वेबाट चाहिँ मैले जितेर अगाडि बढ्दा नै अझ इन्ट्रेस्टिङ हुन्छ। अझ मैले त के सोचिरहेको छु भने भोलि फाइनलमै पोर्चुगल र अर्जेन्टिना परोस् भन्नेमा म छु के, यदि मैले भनेर हुन्छ भने त म चाहिँ फाइनलमा पोर्चुगलले अर्जेन्टिनालाई हराएको हेर्न चाहन्छु के।
हजुर हजुर र त्यसपछि जित्न पाऊँ। तर उहाँको कुरा नि अहिले आउँदाखेरि जसरी सारमा पनि अब अर्जेन्टिनालाई चाहिँ हराएको तर पोर्चुगलले हराएको देख्न चाहनुहुन्छ, तपाईँको पनि त्यस्तै केही छ कि?
होइन, यस्तो हो, अहिले मोस्ट अफ the फ्यानहरूले के भन्छन् भने मेसी र रोनाल्डो एकदम ग्रेट राइभल हुन् होइन।
हजुर
अनि अहिलेको क्वेसन मार्क्स तपाईँलाई के हो भन्दाखेरि who are the great, Messi and Ronaldo होइन, मेसी ग्रेट हुन् या रोनाल्डो ग्रेट हुन् भन्ने अहिले जस्तो क्लब फुटबलमा उनीहरूले इक्वली सो गरिसके, 5-5 पल्ट ब्यालोन अवार्ड उठाइसके, अरू अरू कुराहरू पनि गोल गर्ने स्कोरहरूमा हेर्नुहोस्, हरेक कुराहरूमा उनीहरूले
हजुर हजुर
उनीहरूले सबै उपलब्धि हासिल गरिसके भनौँ न।
आफ्नो साइमल्टेनियसली हासिल गरिसके।
हजुर
अब यो भनेको एउटा वर्ल्ड कप भनेको ग्रेट स्टेज हो होइन। यो ग्रेट स्टेजमा चाहिँ कसले राम्रो बेटर पर्फर्मेन्स गर्छ त्यही आधारमा चाहिँ हामी ग्रेट प्लेयर भन्न पाउँछौँ। अथवा मेसीले गऱ्यो भने मेसी ग्रेट प्लेयर, रोनाल्डोले गऱ्यो भने रोनाल्डो ग्रेट प्लेयर भन्ने फ्यानहरूको एउटा एक्सपेक्टेसन हो, त्यो स्वाभाविक एक्सपेक्टेसन पनि हो।
हजुर हजुर
तर मलाई यो लाग्दैन कि अब मेसी र रोनाल्डोले खेल्न पर्छ त्यो ग्रेट हुनलाई भनेर म चाहिँ मान्दिनँ है। एक पक्षबाट चाहिँ म एक पक्ष, तर पनि अझै पनि किनभने अघि पनि मैले भने रोनाल्डो के अरे पेले र म्याराडोना कुरा गरेँ, पेले र म्याराडोना क्लब फुटबल खेलेर ग्रेट बनेका होइन, उनीहरू वर्ल्ड कपै खेलेर ग्रेट बने।
होइन त्यो होइन हो,
हजुर
अनि मान्छेको दिमागमा के पर्सेप्सन छ भने, मान्छेको थिङ्किङ के छ भने वर्ल्ड कपमा खेल्यो भने चाहिँ त्यो प्लेयर चाहिँ के हुन्छ, ग्रेट हुन्छ भन्ने एउटा जुन मेन्टालिटीबाट हामी गुज्रेका छौँ जो सामान्य मान्छेहरू।
हजुर
किन फुटबल भनेको त एउटा फुटबल बुझ्नेले मात्रै हेर्ने होइन नि त, हाम्रो बुवा हजुरबाहरूले पनि फुटबल हेरिराख्नु भएको छ।
हजुर हजुर
किन फुटबल भनेको एउटा सामान्य रूपमा बुझ्दाखेरि चाहिँ गोल हान्ने खेल हो, जसले गोल हान्छ जित्छ त्यही नै जित्छ भन्ने कुरा बुझाइ छ नि त।
हजुर
त्यो हिसाबले फुटबल जसले पनि बुझ्न सक्छ सरस्वती होइन।
हजुर
त्यस कारणले उहाँहरूले बुझ्ने कुरा के हुन्छ भने यो भनेको ठुलो गेम हो, यो ठुलो गेममा चाहिँ जसले खेल्छ जसले जिताउँछ त्यो ग्रेट हो भन्ने। तर इन्डिभिजुअली दुईजनाले केही गर्नुपर्छ जस्तो लाग्दैन। यदि गरेनन्, गर्न त उनीहरूले गर्छन्, किन एउटा राष्ट्रलाई नेतृत्व गर्दैछन्। भोलि उनीहरू पनि के अरे पेले र म्याराडोनाको बिचमा उनीहरूले आफ्नो तेस्रो नाम यो जस्तो उनीहरू 90sका प्लेयर भयो, उनीहरू 20 अब यो 2000 पछाडिका प्लेयरहरू हुन् उनीहरूलाई पनि त त्यो ठाउँमा उभिन त रहर त होला नि त, इतिहास बनाउनु त त्यो पनि रहर होला नि।
हजुर हजुर
के अरे मेसीले गर्दाखेरि वर्ल्ड कप जित्यो अर्जेन्टिनाले, अथवा के अरे रोनाल्डोले गर्दाखेरि वर्ल्ड कप जित्यो पोर्चुगलले भनाउने त उनीहरूको पनि चाहना हो होइन। एउटा राष्ट्रभित्र खेलिसकेपछि उनीहरूले हरेक कुरा गरिसके पछाडि त्यो कुरा हो। तर पनि के हुन्छ भने अब यदि बाई the way होइन के अरे रोनाल्डो र मेसी चाहिँ फाइनलमा टाइअप भयो भने होइन, उहाँले भनेको कुरामा मैले आर्गुमेन्ट गर्नुपर्दाखेरि इन्डिभिजुअल प्लेयरहरूको स्किल र पोटेन्सियल हेर्ने भने अर्जेन्टिना टिम धेरै नै स्ट्रङ छ, तर अर्जेन्टिना स्योर जित्छ मेरो हिसाबमा चाहिँ।
हजुर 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 भनेको स्योर जित्छ। हजुर
किनभने जुन हिसाबले जस्तो तपाईँलाई अर्जेन्टिनामा के कुन कुन स्ट्राइकरहरू राम्रो छ भन्दा ह्युगेन भन्ने स्ट्राइकर, अगुएरो भन्ने स्ट्राइकर, उनीहरू जतिखेर पनि क्लिक हुन सक्छन् र जुन मुभमेन्टमा उनीहरूले बल हान्छन् त्यस्तो मुभमेन्टमा हान्ने प्लेयरहरू रोनाल्डोदेखि बाहेक उता अर्जेन्टिना के अरे पोर्चुगल टिममा छँदैछैनन्।
हजुर
तर रोनाल्डो र मेसी त छँदैछन् आफ्नो टिमको लागि, तर रोनाल्डो र मेसीको के अरे एब्सेन्समा अरू दुईजना अरू प्लेयरहरू हेर्ने भने अर्जेन्टिना धेरै नै माथि छ,
हजुर
होइन, मैले
धेरै नै स्ट्रङ छ। त्यस कारणले के भन्छु भने त्यो फाइनल चाहिँ यदि भयो भने चाहिँ
त्यो अर्जेन्टिनाले जित्छ।
होइन,
अर्जेन्टिनाले आफ्नो फेभरमा।
हजुर हजुर हजुर
त्यसमा त मैले अघि सुरुमै जोडेको थिएँ, पोर्चुगलको टिम र अर्जेन्टिनाको टिममा अर्जेन्टिना स्ट्रङ छ। अर्जेन्टिनामा अघि तपाईँले पोर्चुगलमा यो यो छन् भनेर नाम लिनुभएको थियो, राम्रो देखाउनलाई होइन।
होइन, मैले भने
हजुर
अहिले हो स्ट्राइकर दुईजना बराबर छन्, समग्र टिममा पोर्चुगल कमजोर छ यो म मान्छु।
स्ट्राइक, मैले स्ट्राइकको कुरा मात्रै गरिरहेको हो, स्ट्राइक कुरा गरिरहेको होइन, डिफेन्स लाइनमा कमजोर भन्न मिल्दैन अरे पोर्चुगललाई।
तर हिजो अहिले स्पेनको खेल हेर्ने हो भने, खेल मात्रै हेर्ने हो भने बाफ्रे कस्तो खेलेको, अरूले त बल छुनै दिँदैन, यसले त कति गोल हान्ला भनिन्छ क्या।
हजुर
स्पेनको खेल्ने शैली नै त्यही हो।
हजुर हजुर
तर अब वर्ल्ड कप पनि जित्यो, 10मा 14मा बाहिरियो भने यो खेल भन्ने कुरो त्यस्तै हो। अघि हामीले लकका कुरा पनि गऱ्यौँ, क्षमताका कुरा पनि गऱ्यौँ। त्यो भएर त्यो दुईवटा टिम पर्दैमा अर्जेन्टिनाले जित्छ भन्ने होइन। अर्जेन्टिनालाई पोर्चुगलले हराएको इतिहास पनि छ। पछिल्लो रोनाल्डो र मेस्सी खेल्दाखेरि नै पनि अर्जेन्टिनाले हारेको छ होइन। त्यो भएर त्यो जित्छै भन्ने कुरो त त्यो 100% जित्छ भन्न सकिँदैन। दुइटैको प्रतिस्पर्धा नै होला, किनभने पोर्चुगलले स्पेनसँग हारेको टिम हो।
तपाईँलाई यस्तो यस्तो छ, अर्जेन्टिना टिम जहिले पनि आफ्नो म्याच हार्दै गर्दाखेरि पनि अर्जेन्टिना टिमले एउटा कुरा चाहिँ के कुरा लुज गर्दैन भने आफ्नो बल पोजिसन कहिले पनि लुज गरेर आउँदैन।
पोर्चुगललाई त
किन बल पोजिसनलाई पनि हेर्ने भने फुटबलमा सबभन्दा ठुलो भाइटल रोल खेल्ने, गेम विनिङको सिचुएसनलाई हेर्ने भने पोजिसनले पनि ठुलो रोल खेलिरहेको हुन्छ। त्यस कारणले किन अर्जेन्टिनालाई महारथी भनिन्छ भन्दाखेरि म्याच हार्छ र पनि महारथी भनिन्छ।
हजुर।
किन महारथी भनिन्छ? उसको बल पोजिसन जहिले पनि आफ्नो होल्डमा हुन्छ। त्यस कारणले त्यो हिसाबले पनि के भन्छु भने यदि अर्जेन्टिना र पोर्चुगल टाइअप हुन्छन् भने म चाहिँ अर्जेन्टिनालाई चाहिँ बढी वेटेड मान्छु यो कुरामा चाहिँ।
तपाईँ मान्नुहुन्छ यो विगतका तीनवटा खेलहरू जसमा अर्जेन्टिनाको पोजिसन बढी नै थियो सबै खेलमा, तपाईँ मान्नुहुन्छ?
होइन, अर्जेन्टिनाको त्यो पोजिसन बढी नै हुन्छ त्यो, किनभने म उहाँले जस्तो अर्जेन्टिनाको मात्रै हेर्दिनँ, म पोर्चुगलसँगै अर्जेन्टिनाको खेल पनि हेर्छु।
हजुर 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 हजुर
त्यो भएर अर्जेन्टिनाको खेल चाहिँ उसले अरू टिमहरूलाई पेलेकै हुन्छ, उसले आफ्नो कब्जामा बढी समय बल राखेकै हुन्छ, यसमा त दुई मात्रै छैन।
हजुर हजुर
किनभने त्यो डाटाले देखाउने कुरा हो, उहाँलाई जित्नको लागि मैले होइन भनेर हुँदै हुँदैन, यो डाटै हुन्छ होइन।
हजुर हजुर
त्यो भएर त्यो अर्जेन्टिनाको खेल्ने शैली ठिक छ। अब जुन कमजोर खेल खेल्यो भने अब जस्तो दुईवटा म्याच कमजोर भयो, असफलै साबित भयो, तेस्रो म्याचमा आएर मलाई लाग्छ 5जना खेलाडी चेन्ज गरेको छ जस्तो लाग्छ है।
हजुर
ती 5जना खेलाडी भनेको दोस्रो रोजाइका खेलाडी मान्नुपर्छ क्या हामीले।
हजुर हजुर
फर्स्ट र सेकेन्ड म्याचमा पहिलो रोजाइ राखेका खेलाडीलाई पछि ब्याक गरेर त्यो सब्सटिच्युट दोस्रो रोजाइको खेलाडीलाई 5जना अगाडि ल्याएर उसले राम्रो प्रदर्शन गर्यो कि भने
होइन,
हजुर
टिम भनेको त्यो खालको हुने रहेछ कि। किप्पर चेन्ज गर्यो उसले त, त्यो पहिलाको किप्पर बेस्ट छ भनेर राखेको थियो नि त पहिला त, उसलाई रिजर्भ गरेको त थिएन, तर ऊ सफल हुन सकेन।
हजुर हजुर।
अर्को ल्याउँदाखेरि 5जना खेलाडी चेन्ज गर्दाखेरि उसको प्रदर्शनमा धेरै सुधार आयो।
हुन्छ, अब यो डिबेटलाई अलिकति थोरै चेन्ज गरौँ हामी। जस्तो तपाईँ पोर्चुगलकै कुरा गर्नुभयो अहिलेसम्म, तपाईँले अर्जेन्टिनाकै कुरा गर्नुभयो, तर विश्वकप खेल्ने धेरै खेलाडीहरू छन्। अब नेमार छन्, सुआरेज छन्, अब अहिले पछिल्लो चरणमा नाइजेरियाका मुसा भए, त्यसपछि अब हाम्रो इङ्ल्यान्डका क्याप्टेन हेरी केनहरू आए, इजिप्टका सलाहहरू आए।
अब इजिप्टको सलाहले पनि राम्रै प्रदर्शन गर्ने आशा थियो।
अब यी प्लेयरहरूका बारेमा जो चाहिँ पोर्चुगलमा छैनन् र जो अर्जेन्टिनामा पनि छैनन्, त्यसका बारेमा तपाईँको छोटो छोटो धारणा के छ?
हो, यिनीहरूको बारेमा चाहिँ म छोटोमा के भन्छु भने जति पनि तपाईँले खेलाडीको नाम लिनुभयो र ती सँगसँगै मेस्सी र रोनाल्डो, यी सबै क्लब फुटबलमा सफल भएका खेलाडी हुन्।
हजुर हजुर
मेस्सी र रोनाल्डो पनि देशको लागि खेल्दाखेरि सफल भएका छैनन् जति हुनुपर्थ्यो।
हजुर
त्यो भएर मेस्सी र रोनाल्डो सँगसँगै अरू जति पनि खेलाडी छन् क्लबमा राम्रो प्रदर्शन गरेका छन्। तर मैले अघि सुरुमा भनेको थिएँ, पछिल्लो एक दशक दुईजना खेलाडीकै नाममा फुटबल घुमिरहेछ भनेर।
हजुर
पेले र म्याराडोनाको पनि कुरा गऱ्यौँ, तर उनीहरू एउटै समयका खेलाडी थिएनन्, फरक फरक समयमा उदाएका खेलाडी थिए भने अहिले चाहिँ दुईजना एउटै समयमा आए।
हजुर हजुर
त्यसकारण पनि यो विश्व फुटबलको माहौल अझ बढी तातिरहेको छ। भने ती बाँकी खेलाडीको कुरा गर्दाखेरि उनीहरू पनि राम्रो खेलाडी हुन्। उनीहरूले एकदम आफू खेल्ने क्लबलाई सङ्कटमा परेको बेलामा उद्धार गर्नेदेखि लिएर राम्रो खेल्ने कुरामा दुई मत छैन। तर जब जब विश्वकप आउँछ तब तब के हुन्छ, नयाँ खेलाडी उदाउँछ।
हजुर
आज इङ्ल्यान्डको ह्यारी केन, अब नाइजेरियाको मुसा, हामीले त सायद त्यति साह्रो चिनेका थिएनौँ होला नि त।
हजुर हजुर
2014मा कोलम्बियाको रोड्रिगोजले,
होइन, 2014मा तपाईँलाई मुसा थिए त्यतिखेर पनि तपाईँलाई अर्जेन्टिना र के अरे
हजुर हजुर
होइन उनले त्यतिखेर पनि 2 गोल गरेको थियो कि जस्तो लाग्छ।
नाइजेर दुई गोल गरेका छन् त्यतिखेर, गर्न त दुई गोल गरेका छन्।
हो, जे होस् अहिले वर्ल्ड कप हुँदै गर्दा त हामीले नाम त लिएनौँ नि त, कहिले नि
हजुर हजुर
त्यो त लिएन,
लिएनौँ,
हो,
त्यो त लिएन।
तर अहिले चाहिँ लिन बाध्य भयौँ नि त। भनेको खेलाडीको आफ्नो क्षमता कतिखेर अगाडि आउँछ थाहा हुँदैन।
सब भन्ने थाहा हुँदैन।
तर हामीले जति पनि तपाईँले नाम लिनुभयो तिनीहरूको चाहिँ सदाबहार जस्तो लुइस सुवारेज ग्राउन्डमा हुँदा केही गर्छ कि भन्ने हुन्छ, नेमार होइन, यिनीहरू छन् नि त, यिनीहरूको चाहिँ कुरा हुन्छ। तर के छ भने मैले अहिले पनि भने रोनाल्डो र मेसीकै कारणले गर्दाखेरि केही खेलाडीहरू दोस्रो पङ्क्तिमा परे। जस्तो नेमार बार्सेलोना गएर खेल्यो, ऊ छायामै पर्यो, अहिले ऊ पिएसजीमा गएपछि अलिकति हाइलाइट हुने प्रयास गर्दैछ होइन। ऊ उदाउँदै खेलाडी भन्दा पनि हुन्छ, कति समय घाइते भएर खेल्न नपाउने पनि भइरहेछ उसलाई होइन, त्यो समस्या छ, उदाउने समय छ। तर रोनाल्डो र मेस्सी चाहिँ अगाडि भएकै हुन् होइन, दुईजनाको एकदम राम्रो खेल र उनीहरूले यति फ्यान बटुले नि, रोनाल्डो र मेस्सीको जति फ्यान अब सायदै अरू खेलाडीको नहोला के। जस्तो म्याराडोना र पेलेलाई त हामीले छोडौँ, उनीहरूलाई यता तुलना नगरौँ। आज रोनाल्डो पेले, रोनाल्डोको फ्यान म्याराडोनाको फ्यान पनि हुन्छ, पेलेको पनि हुन्छ, मेस्सीको फ्यान म्याराडोनाको पनि हुन्छ, पेलेको पनि हुन्छ। त्यो भएर यो दुईवटासँग चाहिँ तुलना नगरौँ। अरू समग्रमा चाहिँ खेलकै कारण हो यो पछि पर्ने भन्ने कुरो। जति नाम आए हामीले नाम लियौँ त्यही सफल हो कि।
मैले तपाईँलाई थोरै रोकेँ, मैले अहिले भर्खरै नाम लिएका खेलाडीहरूको बारेमा तपाईँको थोरै धारणा।
यस्तो हुन्छ, उनीहरू पनि एकदम सुन्दर प्लेयर हुन्। जस्तो सुवारेज मलाई एकदमै मनपर्ने प्लेयरमा पनि पर्छन्। उनले जति स्ट्राइक गर्छन् बलहरू एकदम सुन्दर होइन, उनले पनि आफ्नो फिजिकल्ली पनि फिट छन् होइन। त्यसपछि अहिले मलाई मनपर्ने प्लेयर भनेको ह्यारी केन, इङ्ल्यान्डको ह्यारी केन, उनी पनि जस्तो अहिले टोटेनह्यामबाट खेल्छन् होइन। टोटेनह्यामबाट तपाईँलाई विगत 2 वर्षदेखि निकै राम्रो पर्फर्मेन्स गरिरहेका छन्। जस्तो च्याम्पियन्स लिग भनेको तपाईँलाई क्लब स्तरमा जस्तो वर्ल्ड कप जतिकै मानिन्छ च्याम्पियन्स लिगमा, अब यता तपाईँलाई लिग नउठाए पनि च्याम्पियन्स लिगमा चाहिँ तपाईँलाई कन्टिन्यू खेलाइरहेका छन् विगत 2 वर्षदेखि। अहिले सायद 4th कि 3 पोजिसनमा होला टोटेनह्याम होइन। भनेपछि ह्यारी केन पनि राम्रा प्लेयर हुन्। तर अब यी प्लेयरहरूलाई अब नेमारको कुरा गर्दाखेरि के भन्छ, नेमार हिजो बार्सिलोनामा खेल्थे, अहिलेको सिजन तपाईँलाई के अरे पिएसजीमा खेले, पिएसजीले निकै राम्रो पैसा तिरेर 200 मिलियनभन्दा माथि पैसा तिरेर लगेको छ होइन। के छ भने नेमार पनि एकदमै राम्रा स्किलफुल प्लेयर हुन्। म पहिला थोरै नेमारको बारेमा आएँ किन, तर नेमार पनि मेसी रोनाल्डो बन्न चाहन्छन्, तर उनी किन बन्न सकिरहेका छन् भन्दाखेरि उनमा पनि केही समथिङ ल्याकअप छ। किन तपाईँलाई फुटबल भनेको 90 मिनट्सको खेल हो, तर 90 मिनटको खेल भन्मा तपाईँलाई किन खेल्नुको साथसाथै प्लेयर बस्नु पनि पर्ने हुन्छ होइन। किन तपाईँलाई भोलि अब तपाईँलाई त्यहाँ के अरे ट्याकलिङ हुँदाखेरि कुद्दाखेरि तपाईँलाई नमिल्दाखेरि क्र्याम्प, खुट्टाहरू क्र्याम्प हुने, खुट्टाहरू भाँचिने हुन्छ, हरेक कुराहरू आफ्नो शरीरलाई पनि बचाएर खेल्नुपर्ने हुन्छ। तर मेसी रोनाल्डो खेल्छन्, तर के छ भने उनीहरू आफ्नो शरीरलाई पनि बचाएर खेलेका छन्। त्यही भएर उनीहरू आजसम्म 10 वर्षमा उनीहरू 1 डिकेडसम्म फुटबलमा राज गरिरहेका छन्। किन भन्दाखेरि उनीहरू आफू बचेको पनि छन्। तर के देख्दिनँ भने म के अरे यता नेमारमा के देख्दिनँ भने खेल्ने तर आफ्नो जिउ बचाउने देख्दिनँ। किन भन्दाखेरि तपाईँलाई पोर्टको यो विगत वर्ल्ड कपमा हेर्नुहुन्छ भने जस्तो तपाईँलाई कोलम्बियासँग पर्दा कोलम्बियाको डिफेन्ससँग तपाईँलाई जुधेर तिनको ढाड सड्क्यो, पछि तपाईँलाई ब्राजिल 7 गोलले हार्नु पऱ्यो जर्मन विरुद्ध होइन। सायद त्यतिखेर नेमार थिए भने हार्दैन थियो होला। जस्तो पिएसजीमा गए, पिएसजीले त्यत्रो पैसा हाल्दै गर्दाखेरि नेमारलाई त्यत्रो पैसा हाल्नुको रिजन के भने पिएसजीलाई पनि च्याम्पियन्स लिग जित्नु थियो होइन। तर पिएसजीलाई नेमार नजाँदाखेरि पनि तपाईँलाई किन उसले लिग मजाले उठाउँछ, किन पिएसजीमा राम्रा प्लेयरहरू छन्, केभानीहरू भन्ने प्लेयरहरू थिए होइन। तर पिएसजीमा किन त्यत्रो पैसा हाल्यो भन्दाखेरि चाहिँ उसलाई पनि च्याम्पियन्स लिग जित्नु थियो होइन। तपाईँलाई च्याम्पियन्स लिग भने पछाडि यिनीहरू राम्रा प्लेयर त हुन् होइन, राम्रा प्लेयर राम्रो भन्नुपर्छ। तर मेसी रोनाल्डोको छायामा किन पऱ्यो भन्दा मेसी रोनाल्डो जति स्किल भए तापनि तर शरीरलाई पनि बचाउनु त पऱ्यो नि त। खेल्छु मात्रै भनेर भएन, शरीरलाई पनि बचाउनु पऱ्यो। तर यो पक्ष अर्को पक्ष मलाई मेसी रोनाल्डोको के स्ट्रङ देख्छु भने उनीहरू खेल्नुको साथसाथै आफ्नो शरीरलाई पनि बचाएर गेममा खेल्छन्। आफू कसरी बचेर खेल्ने होइन, अपोनेन्टलाई कसरी के अरे तपाईँलाई डोमिनेसनमा राख्ने त्यो उनीहरूमा छ। अब लुइस सुवारेजको कुरा गर्नुहुन्छ, ह्यारी केन गर्छ, उनीहरू राम्रा फिनिसर चाहिँ हुन्, फेरि एकदम मिठो स्ट्राइक गर्ने फिनिसर हुन्। तर जति मेसी रोनाल्डो त्यति चाहिँ होइनन्। किन भन्दाखेरि मेसी रोनाल्डो जुनै पनि पोजिसनमा झरेर तपाईँलाई लाइनदेखि तल, सेन्टर लाइनदेखि तल झरेर डिफेन्समा पनि गएर बल लिएर उठाउन सक्ने प्लेयर हुन् तपाईँलाई। अनि मिडफिल्डमा तपाईँलाई उनीहरूले गएर बल फिट्न पनि सक्ने प्लेयर हुन्। उनीहरू पोलमा त हान्छन् हान्छन्, उनीहरूले हाने कतिखेर उनीहरूले बल हान्छन् त्यो त प्रेडिक्ट गर्न सकिँदैन कसैले पनि। त्यही भएर उनीहरू आज महान छन् होइन। मेसीले कहाँ लगेर कतिखेर गोल हान्छ अथवा रोनाल्डोले कतिखेर कहाँ लगेर गोल हान्छ भन्ने कुरा सबै त्यही क्युरियोसिटी भएर आज मेसी आजको विश्वको फुटबलको फ्यानको कुरा गर्नुहुन्छ भने मेसी रोनाल्डोको फ्यान हो होइन। एक पक्ष मेसी, एकपल्ट रोनाल्डो, त्यसपछि अरू प्लेयर भनेका त सामान्य कुराहरू, अरू भनेका त नेमार सेमार भन्ने कुराहरू, अरू विशेष मन पराउने कुरा हुन्। त्यस कारणले जे भन्छु म, मेसी रोनाल्डो जतिका स्किलका लेभलका प्लेयर चाहिँ होइनन्, तर सुन्दर प्लेयर हुन्। तर यो जुन वान डिकेड उनीहरूले राज गरेर पनि थाहा हुन्छ नि होइन। यहाँभित्र धेरै प्लेयरहरू त अरू आए नि, मेसी रोनाल्डो सँगसँगै आए भन्ने कति मान्छेले के भने के मेसी चाहिँ तपाईँलाई बार्सामै खेलेर ग्रेट भएको, किन बार्साको टिममा चाहिँ तपाईँलाई ज्याभी जस्ता प्लेयरहरू, इनिएस्टा जस्ता प्लेयरहरू चाहिँ, पियोलहरू जस्ता डिफेन्सको प्लेयरमा खेलेर चाहिँ त्यहाँ अरू प्लेयर पनि थिए नि त, के अरे ज्लाटन इब्राहिम भन्ने प्लेयरहरू पनि थिए, अरू के अरे तपाईँलाई अरू स्ट्राइकर राम्रो राम्रो स्ट्राइकरहरू पनि थिए, किन उनीहरू चाहिँ मेसी बन्न सकेनन् त्यहाँनिर त? मेसी के त्यत्तिकै बनेका त होइन नि त। मेसीमा ग्रेट स्किल थियो, त्यही भएर मेसी बने हुन् भन्ने मेरो बुझाइ हो।
ठिक छ, अब मैले थोरै प्रश्न बदलेँ। अब हामीसँग दुईवटा प्रश्न मात्रै छ, तपाईँहरूले छोटो छोटोमा उत्तर दिनुहोला भन्ने मैले अपेक्षा गरेको छु। जस्तो नेपालमा यो फुटबलको बारेमा यति चर्चा भइरहेछ, अब मिडियाहरूमा हरेक कुरामा चर्चा भइरहेछ, के यो हुन आवश्यक छ?
यो यस्तो छ, म चाहिँ के मान्यता राख्ने मान्छे हो भने खेलकुद विश्वव्यापी छ आज, होइन?
छोटकरीमा। हजुर
यो विश्वव्यापी भएको खेलकुदलाई नेपालले अँगाल्नु हुँदैन भन्ने होइन।
हजुर
यो फ्यान फलोइङले गर्दाखेरि पनि नेपालको फुटबलमा केही न केही पोजिटिभ असरहरू परिरहेछ।
हजुर
मान्छेले आज किन नेपालमा रङ्गशाला छैन, कहिले बन्छ भनेर क्वेसन यही बेला गरेको छ।
हजुर
खेलकुदसँग सम्बन्धित निकायका मान्छेहरूलाई यही बेला दबाब बढेको छ, तपाईँ अरूले खेलेको हेर्ने, आफ्नो देशमा केही नगर्ने भनेर।
हजुर
यसले यतातिर पोजिटिभ इम्प्याक्ट परेको छ भने आज हरेक कुरा विश्वव्यापी छ। रसियामा वर्ल्ड कप हुँदै गर्दा कोठामा बसेर हेर्न मिल्छ भने हामी किन विश्वकपको कुरा नगर्ने?
हजुर
तर विश्वकपको नाममा विवाद, झैझगडा र यो कटु आलोचना र कुतर्क चाहिँ गर्नु हुँदैन भन्ने मेरो मान्यता हो।
हजुर, तपाईँलाई त्यही प्रश्न।
मेरो बुझाइ पनि उहाँले बुझेको कुरा हो होइन। यो एउटा तपाईँलाई भनौँ न यो कुम्भ मेला हो, खेलको एउटा कुम्भ मेला हो।
हजुर हजुर
अघि मैले भनेको यो सरस बुझ्ने, सजिलो तरिकाले बुझ्न सक्ने खेल हो। र नेपालको कुरा गर्ने हो भने नेपाल विश्वकपमा खेल्नै पर्छ भन्ने चाहिँ होइन कि नेपाली फ्यानले अरू देशलाई सपोर्ट गर्नको लागि।
हजुर
किन नेपालमा सबै एकदमै स्पोर्ट क्रेज देख्छु। जस्तो क्रिकेटमा हेर्नुहोस्, म ट्युग्राममा धेरैपल्ट नेपाल क्रिकेट हेर्न गएको छु। जतिखेर म यहाँ काठमाडौँमा ब्याचलर मास्टर पढ्दाखेरि मैले क्लब स्तरीय म्याचहरू नेपालको फुटबलको पनि हेरेको छु कि नेपालमा एकदमै ठुलो के अरे फुटबल पनि क्रेज छ भने चाहिँ खेलकुद प्रेमी दर्शकहरू छन्। र आज भनेको यो कुम्भ मेलामा चाहिँ यो तेरो टिम यो मेरो टिम भनेर स्वाभाविक रूपमा फ्यानहरू चाहिँ त्यो डिभाइडेड हुनु चाहिँ म त्यस्तो ठुलो त्यो देख्दिनँ।
हजुर
किनभने यो खेल हो नि त, यो त तपाईँलाई पोलिटिक्स छैन नि, यो कुनै कुराको पोलिटिक्स छैन कि खेल मन पराउन पाउनुपर्छ नि।
हजुर
मान्छेले इन्टरटेन कसरी गर्ने त?
हजुर
कसैले म्युजिक सुनेर इन्टरटेन गरेर आउँछ, फिल्म सुनेर, भनेपछि यो पनि एउटा इन्टरटेनको पक्ष हो होइन, जसमा चाहिँ भनौँ न एकदम 90 मिनटमा जति प्लेयरहरूलाई इनर्जी आइरहेको हुन्छ खेल्न, त्यति नै फ्यानहरूलाई पनि इनर्जी आइरहेको हुन्छ। त्यस कारणले अहिलेको नेपालमा चाहिँ मेसीको फ्यान, नेमारको फ्यान, ब्राजिलको फ्यान, स्पेनको फ्यान, अर्जेन्टिनाको फ्यान, पोर्चुगलको फ्यान भनेर दर्शकहरू अथवा फ्यानहरू चाहिँ तपाईँलाई डिभाइड हुनु चाहिँ यो कुनै ठुलो कुरो होइन र यो कुरालाई त्यति मान्नु पनि लिनु हुँदैन।
हजुर
किन सोसियल मिडियामा अब हल्का के तपाईँलाई भइरहेको छ होइन, डिबेटहरू भइरहेको छ, साथी साथीमा गाली गलौज भइरहेको छ, कि कति दिन हुन्छ र? 30 दिन त हुने कुरा त हो, 30 दिन त चल्छ, त्यसपछि त के फेरि हामी जस्ता जस्तै छँदैछौँ नि।
हजुर हजुर
यो ठिक छ, रमाइलो छ।
हजुर हजुर।
ए
अन्त्यमा मैले यहाँबाटै सुरु गरेँ, जस्तो कुनै पनि कन्ट्रीलाई, इभन पोर्चुगललाई अथवा रोनाल्डोलाई पनि गाली नगरिकन आफ्ना फ्यानहरू अथवा अर्जेन्टिना र मेस्सीका फ्यानलाई थोरै तपाईँको सन्देश।
यस्तो हो, म चाहिँ के भन्छु भने जस्तो इन्डिभिजुअल प्लेयरलाई गाली गर्नुभन्दा पनि तपाईँहरू फुटबल बुझ्नुहोस् भन्ने कुरा लाग्छ। फुटबल बुझ्नुहोस् भने गाली त मान्छेको स्वाभाविक नेचर हो, तपाईँहरू गर्नुहुन्छ तर गाली गर्दै गर्दाखेरि चाहिँ भोलि त्यही प्लेयरले अस्ति तपाईँहरू के अरे मेसीलाई गाली गर्नुभयो, आज फेरि मेसी सक्सेस भयो, अब फेरि गाली गर्ने, भोलि फेरि अब अस्ति तपाईँ के अरे सुरुमा के अरे रोनाल्डो सक्सेस थिए, फेरि लास्टमा रोनाल्डोले पेनल्टी हाने भनेपछि कतिखेर के हुन्छ भन्ने कुरा हुन सक्दैन।
हजुर,
त्यस कारणले बुझेर अलिक धैर्य भएर कमेन्ट गर्नुलाई गर्दाखेरि पनि
तपाईँ के भन्नुहुन्छ यो रोनाल्डो र पोर्चुगलको फ्यानहरूलाई मात्रै?
होइन, यो व्यक्तिगत आक्षेप वा एउटा देश विरुद्ध अर्को देशको फ्यानको नाममा आक्षेप गर्ने कुरालाई म स्वीकार्न सक्दिनँ, होइन?
हजुर
यो के छ भने हाम्रोमा पछिल्लो समय यो राजनीति चाहिँ हरेक कुरामा घुस्ने जस्तो देखिरहेको छ क्या।
हजुर
एउटा मेसी फ्यानले रोनाल्डोको केही सामाजिक सञ्जालमा विचार कमे स्ट्याटस आयो भने त्यसलाई डिफेन्स गरिहाल्ने, त्यसको बदलामा अर्को लेखिहाल्ने, त्यसलाई चाहिँ त्यो तैँले भनेको कुरो होइन भन्ने खालको त्यो खालको कन्सेप्ट। यो केही राजनीतिक घटनाक्रम भयो भने पनि यहाँ दुई पक्ष तीन पक्ष देखिन्छ नि, त्यो खालको वातावरण फुटबल खेलमा पनि गइरहेको छ।
हजुर
यो चाहिँ राम्रो होइन।
हजुर
अब जे छ त्यसको विश्लेषण गर्दाखेरि कहिलेकाहीँ गाली गर्नुपर्ने पनि हुन्छ खेलाडीलाई, कहिलेकाहीँ यसले खतमै गर्यो भन्नुपर्ने हुन्छ, त्यो परिस्थिति अनुसार भन्नु पनि पर्छ, त्यो जसले पनि भन्छ।
हजुर हजुर
तर अनावश्यक रूपमा अनावश्यक तर्क र गालीको नाममा चाहिँ अपमान गर्ने खालको कुरा चाहिँ गर्नु हुँदैन।
हजुर, धन्यवाद, कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि यो विश्वकपको माहौलमा यहाँ ल्याएर हामीलाई चाहिँ यो कुरा गर्ने मौका दिनुभएकोमा धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि आज अर्जेन्टिना फ्यान, मेसी फ्यान भएको कारणमा मेसी र अर्जेन्टिनाको बारेमा थोरै बोल्न र अरू टिमहरूको बारेमा थोरै बोल्न दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आजको कार्यक्रममा यहाँहरूले हेर्नुभयो वर्ल्ड कपका दुईवटा मुख्य टिम अर्जेन्टिना र मेस्सीका फ्यानहरूको र उहाँका समर्थकहरूको बहस, आरोप प्रत्यारोप र तर्क वितर्क। हामी निरन्तर वर्ल्ड कप विशेषमा आइरहनेछौँ। आगामी कार्यक्रममा हामी वर्ल्ड कप विशेष अन्तर्गत पब्लिकलाई पनि ल्याउनेछौँ र खेलकुद क्षेत्रमा विशिष्ट योगदान गर्ने व्यक्तित्वहरूलाई पनि निम्त्याउनेछौँ। कार्यक्रम हेरिराख्नुहोला, हेर्दै गर्नुहोला। नमस्ते।